Hello guys, it's me Arupa Bhujel. तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ भने तपाईँले मलाई चिन्नु भएको छ, तर पनि चिन्नु नहुनेहरूलाई मैले मेरो इन्ट्रोडक्सन दिएको हो सानोतिनो। सो आज चाहिँ मलाई भ्लग बनाउन मन लाग्यो अनि म चाहिँ आज तपाईँहरूको लागि भनेर भिडियो बनाउँदै थिएँ गाइज। अनि आज मेरो खासै केही काम त म गर्दिनँ, त्यही पनि तपाईँहरूलाई भिडियो बनाएर हजुरहरूलाई रमाइलो गराइदिउँ भन्ने हो। सो या यो चाहिँ मेरो लुक हो, लुक अफ the day है गाइस। आज चाहिँ मैले लुक अफ the day मैले देखाउनै पाइनँ, कसरी देखाउने होइन। अनि आज चाहिँ मैले भिडियो बनाएँ। सो भिडियो बनाउनको लागि नै मैले यस्तो कोट सोट लगाएर टक्क बसेको थिएँ। अनि भिडियो चाहिँ मैले बनाइसकेँ। अनि त्यहाँबाट अहिले चाहिँ त्यस्तै कति बज्यो, 11-12 बजिसक्यो होला खानासाना खाएर। अनि म चाहिँ भिडियो बनाउन आएको हो। अनि हेर्नुहोस् गाइस, म कति धेरै दुब्लो छु, दुब्लो त होइन, फिट एन्ड फाइन छु, तर पनि मान्छेहरूले मलाई दुब्ली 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 बाँदर्नी भन्छन् होइन, खान नपाएको भन्छन्, के के भन्छन्, मलाई केही मतलब लाग्दैन गाइस। अनि सो अब म यो लुगा पनि फेर्नुपर्ने हुन्छ। मैले यही एकछिनको लागि यो भिडियोको लागि यो लुगा लगाएको हो। अब फेरि होइन भिडियो बनाउँदा अलिक फर्मल भइदिउँ न भनेर। अनि के छ, रमाइलो होला तपाईँहरूको लाइफमा। अनि मेरो भिडियोलाई लाइक सब्सक्राइब सेयर गरिदिनु होला गाइस, किनभने मेरो भिडियोबाट तपाईँहरूलाई कानुनी कुराहरू पनि थाहा भइरहेको हुन्छ। अनि मैले आफूले पनि सिकिरहेको हुन्छु, सिकाउने त्यो भन्ने क्रममा मैले पनि पढिरहेको हुन्छु नि त। अनि त्यही भएर मैले तपाईँहरूलाई पनि इन्जोय हुन्छ अनि जानकारी पनि हुन्छ भनेर चाहिँ यो भिडियो चाहिँ बनाइरहेको हुन्छु। अनि मलाई खासै सन्चो पनि छैन, ज्वरो आएको जस्तो भइरह, अनि पढ्न पनि झ्याउ लागिरहेछ, त्यही पनि मैले भिडियो चाहिँ बनाएँ तपाईँहरूको लागि भनेर। सो अप्रिसिएट गर्नुहुन्छ होला गाइस। अनि अरू त मैले के भन्ने यार, मलाई के भन्न आएन। सो हजुरहरूलाई के क्वेसनहरू छ भने मलाई प्लिज कमेन्ट गरिदिएर छोडिदिनु होला, अनि मैले चाहिँ हजुरहरूलाई एन्सर दिने ट्राई गर्छु। सो मलाई लास्टै गर्मी भइरहेको गाइस, अहिले सिटामल खाएको थिएँ नि त, अनि अब सिटामलले काम गर्नु छोड्यो होला, अनि ज्वरो आइरहेछ कि मलाई, अनि ज्वरो आए जस्तो भएको छ। अनि अब गर्मी एकछिन रेस्ट गर्छु, एकछिन सुत्छु होला म, अनि त्यस पछाडि फेरि हजुरहरूलाई भिडियो बनाउँछु मैले के के गर्छु भनेर। अनि सो यो चाहिँ खासमा मेरो कोठा, म सुत्ने कोठा चाहिँ यता हो। म चाहिँ अघि उता थिएँ, किनभने यहाँ चाहिँ भिडियो बनाउने केही ठाउँै छैन। यता दराज, यता पनि दराज, अनि यता खाट, यता अनि केही ठाउँ छैन। अनि यता झ्याल छ है, झ्यालपट्टि फर्क्यो भने घाम पर्छ। सो त्यही भएर चाहिँ म अघि उतापट्टि गएको थिएँ भिडियो बनाउनको लागि। दुःख छ नि गाइस, दुःख गर्छु नि त म पनि। उफ, अनि कस्तो गर्मी भयो यो काहीँ हो, अहिले कपाल कोरेको सन्चो नभएर नुहाउन नि पाएको छैन, ज्वरो आएको छ, खालि बिरामी भइरहेको हुन्छु म त, एभ्री टाइम बिरामी भएको हुन्छु, कहिले के हुन्छ कहिले के हुन्छ। सो त्यही हो गाइस। सो अहिले पछि म तपाईँलाई फेरि भेट्छु। अब म यो ड्रेस पनि चेन्ज गर्छु होइन, घर बस्दा कोट लाएर बस्न मिलेन, अनि त्यही हो। सो अहिलेलाई चाहिँ बाई बाई।
गाइज,
गाइज, अहिले चाहिँ म चिया खान लागेको। यस्तो गर्मी भए पनि म चिया खान चाहिँ छोड्दिनँ।
सभामा नेकपा एमालेका भण्डारी निर्वाचित भएका छन्।
यो चाहिँ चिया हो। अनि मैले चाहिँ भैँसीको दुध हालेको चिया खाएको। अनि मैले चाहिँ हिजो भैँसीको दुध लिन गएको थिएँ, अनि भैँसीको दुधलाई चाहिँ 130 रुपियाँ लिटर पर्नु रहेछ।
आज दिउँसो सकिएको मतगणनामा भण्डारीले 11,613 मत ल्याएर निर्वाचित भएका हुन्।
ओ my God, म त झन्डै सातो पुत्लो उडेको थियो, त्यही पनि मैले ल्याएँ, किनकि मेरो पैसा परेको होइन गाइज, मामाको पैसा परेको।
प्रमुख प्रतिस्पर्धी नेपाल काङ्ग्रेसका अभिषेक सिंहले 11,346 मत पाएका छन्।
अनि चिया चाहिँ मिठो छ, म चिया चाहिँ मिठो बनाउँछु, यस्तो राम्रो कलरको हुन्छ।
मन्त्री अनुसार भइसकेको छ र निर्वाचित भइसकेको बताएको छ।
अनि मेरो एउटा दाइ हुनुहुन्छ अजय भुजेल, उहाँ हेर्दै हुनु होला मेरो चिया के अरे मेरो चिया मिठो हुँदैन भन्नुहुन्छ। म उहाँलाई देखाउनको लागि भने हेर्नुहोस्, नजिकबाट हेर्नुहोस् मेरो चिया कति मिठो छ। अनि अरू त त्यस्तै हो गाइज, अरू चाहिँ म चिया खान्छु अब एकछिन। लास्ट मेरो भिडियो म चाहिँ चिया खान लागिरहेको छु। अनि मैले चाहिँ चटपटे खाएँ, किनकि मलाई ज्वरो आइरहेको थियो, अनि म फ्रेस हुन चाहन्थेँ, अनि त्यही भएर मैले चटपटे खाएँ। हो, म तपाईँहरूलाई मेरो चितुवावाला ड्रेस देखाउन चाहन्छु। सो मेरो चितुवावाला ड्रेस हेर्नुहोस्, अहिले मेरो ड्रेस चाहिँ यस्तो चितुवावाला छ। अनि म चाहिँ पाउरोटी लिएर आउँछु आज।
भइरहेको थियो र नेपालमा 11,613 मतदानमा नेपाल प्रदेश
अब यति पाउरोटी भयो मलाई पुग्छ, म खाजा धेरै खाँदिनँ, यति पाउरोटी भएपछि म टन्न हुन्छु।
मलाई पाल्न सजिलो छ,
काङ्ग्रेस अवस्था हेरेको देख्न सकिन्छ।
मलाई पाल्न सजिलो छ किनकि म चिया र पाउरोटी यति खाएर पनि म बाँच्न सक्छु।
बझाङ 1मा एमालेका दमनबहादुर भण्डारी निर्वाचित भइसकेका छन् र पहिलो उपचुनावमा जो दुई ठाउँमा भएको थियो, एउटा प्रदेशसभा सदस्यका लागि, एउटा प्रदेशसभा सदस्यका लागि।
गुड। मेरो भिडियो होइन, मलाई आमा कस्तो अनि म चाहिँ समाचारहरू हेर्छु गाइस, बाहिर बज्दैछ नि त, म अरू ह्यान त्यान त्यो नराम्रो त्यो ए ब्लाउज यो गाने थरी भिडियो इन्स्टा टिकटक केही हेर्दिनँ, किनकि म समाचार मात्रै हेर्छु, किनकि म एकदम सिरियस मान्छे हो क्या।
त्यसकारण चुनावमा अलिकति मतगणना जारी छ। एमालेका सामान्य मतदान भइरहेका छन् र अहिले आयोग चाहिँ निश्चित भइसकेको छ भने बझाङमा चाहिँ कम्ती मत परिणाम पाएको। र निर्वाचन आयोगले मतगणनाको अन्तिम नतिजा सार्वजनिक गर्दै परिणाम घोषणा गरेको।
अनि लाइफमा सिरियस हुनुपर्छ। म जस्तै चिया खान छोड्नु हुँदैन।
त्यसै गरी बझाङमा अन्य उम्मेदवारहरूले मत पाउँदै गर्दाखेरि नेकपा एकीकृत समाजवादीका उम्मेद्वार भीमबहादुर सिंहले 2514 मत प्राप्त गरेका छन्।
अहिले चाहिँ म आज चाहिँ मैले चितुवा बनेको छु। फेरि चितुवाले मेरो भिडियो हेऱ्यो भने मलाई आएर कोतर देला भिडियोबाट है गाइस।
त्यसै गरी राजपाका किशोर कुमार खड्काले 142 मत प्राप्त गरेका छन्।
फेरि यो जुगडा भागेर आएछ चाहिँ नभन्नु, म मान्छे हो क्या, मान्छे, चितुवा होइन।
जसपाका राजाबहादुर जावीले 44 मत पाउँदा जनमत पार्टीका सुशीली देवी विष्टले 26 मत पाएको निर्वाचन आयोगले जनाएको छ।
म थम्बनेल बनाउँछु ल।
त्यस्तै नेकपाका खगेन्द्र बहादुर शाहीले 34 मत पाउँदा अन्य उम्मेद्वारहरू गजेन्द्र बहादुर थापाले 19, दीपक बहादुर खड्काले 28 र कमल बहादुर खत्री मगरले 2 मत प्राप्त गरेका छन्।
दुनियाँ हँसाउनुलाई चाहिँ मलाई कसैले सिकाउनु पर्दैन, म आफै गर्छु क्या, किनकि अब मलाई रुवाउँछ दुनियाँले, म दुनियाँ हँसाउँछु। अब यो मेरो भिडियो हेर्ने आफन्तहरू छन् एक दुईजना हेर्छन् अनि हा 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 गर्छ, अनि मेरो खिल्ली उडाउँछन्, तर मलाई केही हुँदैन।
निर्वाचनमा स्वतन्त्र उम्मेद्वारले दिएर चौथो क्षमतामा उठेका खत्री मगरले 2 मत मात्रै पाएको आयोगले जनाएको छ।
तपाईँले मलाई भाइरल गरिदिनु है, भाइरल भाइरल दिदी बनाइदिनु।
र यो बझाङको उपनिर्वाचनको अन्तिम परिणाम।
अनि मेरो यहाँ एक दुईजना आफन्तहरूलाई जलन गराउँछ, जेलस गराउँछ, अनि मेरो भिडियोमा देखिने हे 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 मुख देखाउँदै आउँछ, थाहा छ? त्यस्तो बनाइदिनु मलाई, त्यस्तो बनाइदिनु। म त चिया पाउरोटी खाएर सिधै नै लगाइसकेको छु। Good, tasty, not tasty. मलाई पाउरोटी चिया मन पर्दैन, तर मेरो बाध्यता छ, त्यही खानुपर्छ। अनि मैले चाहिँ आधी काम गरिसकेँ, यहाँ आलु पनि तासिसकेँ। आलु तासेर अब बिहानैदेखि म चाहिँ काम गरिरहेको छु। बिहान 4 बजे उठेर पोछा लाएर अनि पोछा लगाएर बसेको। अनि ढाड पनि छ कस्तो। अनि मेरो घरमा एउटा उयो केही गर्दैन, यो बस्छ खान्छ मात्रै। यसले बसेर खाइ खाइ मेरो शरीरको मासु सुकाइदिइसक्यो। म दुब्लाएको चाहिँ यसरी मेरो मासु खाएर हो। अब चिया, ए चिया बिर्सेछु, चिया पनि खाँदैछु कि चिया खान्छु है अब म एकछिन। एकछिन। कति बज्यो? अनि म चाहिँ राम्रै देखेको छु, राम्रै छु त। हाइट नभएर मात्रै न त म यतिखेर मोडलिङमा गइसक्ने मान्छे हो हेर्नु गाइस, तर मेरो स्वर सुन्ने आएन होला, किनकि मेरो घरमा मामा हुनुहुन्छ, सुन्नुभयो भने बेइज्जत हुन्छ क्या गाइस, बेइज्जत। त्यही भएर। सो अहिलेलाई चाहिँ यति नै। अब मैले तपाईँहरूलाई चिया देखाएर जेलस गराएँ, हजुर पनि गएर चिया खान सक्नुहुन्छ, बुझ्नुभयो? किनकि फलामले फलामले काट्छ, जुस खाने होइन।